केही पनि निर्णय भएको छैन। खासै भन्दा तपाईँहरू देख्नुहुन्छ चारवटा निर्णय। निर्णय के भएको छ भन्दा 78 सालको निर्णय एउटा, अनि गत महिना भदौ 16 गतेको अर्को निर्णय, विगतमा भएको निर्णयको कारणले यसमा छ एउटा। अर्को चाहिँ एउटा सानो ठाउँ छ, त्यो सार्वजनिक पोखरी, जुन पोखरीमा जुन नगरपालिकाको स्वामित्व हो, अब यस विवाद भयो, त्यस पछाडि उहाँहरूलाई अनुरोध गरियो त्यो हटाइदिनुहोस् भनेपछि त्यो हटाउनु, त्यो विगतको निर्णय अन्तर्गतै पर्छ। अर्को चाहिँ विशेष त सबैमा धेरै चिन्ता देखियो, यो आगजनी, तोडफोड, यो डरलाग्दो परिस्थिति जुन हुन खोजेको थियो, केही घटना पनि भएको थियो, यहाँले देख्नु भएको छ। सुरक्षाकर्मीहरू अहोरात्र खटेर आफ्नो ज्यानलाई जोखिममा राखेर कति बच्चाहरूलाई रेस्क्यु गर्नु परेको अवस्था थियो हिजोको। यस्तो जघन्य अपराध, यस्तो डरलाग्दो गतिविधिमा संलग्नहरूलाई कानुन बमोजिम कारवाही गर्नेमा सम्पूर्ण जिल्ला स्थित सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, त्यस पछाडि गएर स्थानीय निकाय, हामी कहाँ तिनवटा त पालिकाको अध्यक्ष मेयर साहबहरू आउनु भएको थियो, जनप्रतिनिधि, समाजसेवी, पत्रकार साथीहरू यहाँहरू आफै हुनुहुन्छ। त्यस पछाडि गएर सबै सम्पूर्ण अब हामी सुरक्षा टिम सबैको एउटै के आयो भन्दा आगजनी तोडफोड गर्नेलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्ने भनेको कानुन बमोजिमको कारवाही गर्ने र त्यो जुन पोखरीमा विवाद छ त्यो विवाद हटाइदिने, त्यसको स्वामित्व चाहिँ अब नगरपालिकाले लिने र त्यसलाई बरु ब्युटिफिकेसन गर्ने अथवा केही सार्वजनिक हितको विषयमा त्यसलाई प्रयोग गर्ने, अब यही नै हो।
अर्थात् कसैले केही त्यहाँ बनाउन पाउँदैन, निर्माण गर्नु हुँदैन त्यो।
अब यो बनाउने भनेको त कुरा नगरपालिकाको स्वामित्वमा रहेको जग्गालाई पनि नेपाल सरकारबाट अनुमति लिनुपर्छ। अहिले त त्यो छ नि त, कानुनी हिसाबले फलो गर्दा त्यो कुनै समुदायले कुनै उसले चाहिँ यो त्यो बनाउँछु भनेर हुँदैन।
बात की है कि जनकपुर एक मिथिला के नगरी है, जानकी माता के शहर है। एकरा अक्षुण्ण राख करके एक धार्मिक सद्भाव के नमूना है विश्व में। एकरा अगर छोटा छोटा बात के लिए कोई बिगाड़ी है तो ये बहुत दुर्भाग्य, बहुत दुख लगी है। हम अनुरोध के लिए सब पक्ष है कि जनकपुर की इज्जत बचा दियो, जनकपुर के संभाल दियो, जनकपुर के जल से बचा दियो आ सब कोई चीज मिला के चलू। जनकपुर ठीक रहते सब समाज ठीक।
प्रणाम। आज सबभन्दा पहिले त म सिडिओ साहब लगायत सम्पूर्ण सुरक्षा निकायले जुन धैर्यता अपनाउनु भयो त्यसको लागि उहाँहरूलाई धन्यवाद छ। र वार्ड नम्बर 20 को तेलिया पोखरी नजिकको जुन विवाद भएको थियो त्यो बहाना हो, त्यो मूर्ति विसर्जनमा पथराव गर्नु, तर जड चाहिँ कुनै रोगको बिमारीको जड चाहिँ त्यो तेलिया पोखरी थियो। त्यो तेलिया पोखरी नेपाल सरकारको हो र नेपाल सरकारले निर्माण गर्नुपर्छ भन्ने 78 सालमै निर्णय भइसकेको कुरा छ। त्यही निर्णयलाई अक्षरश पालन गर्नका लागि दुवै पक्ष सहमत हुनुभएको छ र जनकपुर धाम उपमहानगरपालिकाले भोलिदेखि त्यो घाटको सौन्दर्यीकरण गर्छ। हिन्दू पक्ष र मुस्लिम पक्ष अहिले जानु हुँदैन, हामी नगरपालिकाले निर्माण गर्छौँ। कसैले बनाउन पाउँदैन, हिन्दूले पनि बनाउन पाउँदैन, मुसलमानले पनि बनाउन पाउँदैन।
त्यसमा पालिकाले के गर्न खोज्दैछ?
पालिकाले घाट निर्माण गर्छ र चबुतरा बनाउँछ। अहिले हामी वृक्षारोपण गर्छौँ।
Thank you.
त्यस पनि गर्ने, दाह दिनमा एक दिन दाह पनि मनाउने, एक दिन।
मनाउनु अरू के सहमति भएको छ?
अरू सहमति भएको छ, सद्भाव कायम गरेर जानुपर्छ। र जति पनि यो झडपहरू खास गरी आगो लगाउने काममा जो अपराधी गतिविधिहरू फुटेजहरूमा देखिएको छ उसलाई कानुनी कारवाही गर्ने निर्णय भएको छ।